नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
3 बजे समाचार छुट्यो कि क्या हो?
चितवन राष्ट्रिय निकुञ्जबाट गैंडाको खाग लिई फरार भएका गैंडा तस्कर शिवचटार गाविस वडा नम्बर 9 हसनटारमा लुकेर रहेको हुन सक्ने आशंका जिल्ला प्रहरी कार्यालय चितवनले गरेको छ। भेष बदलेर खागको तस्कर गर्ने ठूलो गिरोह नै उक्त गाविसमा हुन सक्ने सूचना प्राप्त भएको आधारमा तस्करहरूको व्यापक खोजी कार्य गरी आवश्यक कानूनी कारवाही अगाडि बढाउन हसनटार ठोकटाके प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक हिमाल असेलाई निर्देशन दिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक चैतन्य लाल चैनले जानकारी गराउनुभयो। विगत एक महिना निकुञ्जमा गैंडा तस्कर गर्ने तस्करहरूको संख्या।
ए हजुर, यो घर कसको होला?
यो घर मान्छेको किन गैंडाको जस्तो लाग्यो?
होइन, मलाई त फर्सीको कैंडा जस्तो लाग्यो। भन्नुहोस् न, यो घर कसको हो?
यो कन्फर्म खाग तस्कर नै हो। पुलिसलाई खबर गरिदिनु नै राम्रो हुन्छ। बाबुले यो घरको मुलीलाई नै भेट्न खोज्या होला, म फोन गरेर बोलाइदिइहाल्छु है।
मैले त यो जिलिगान्टे घर मुली होला भन्ठानेको त डेरामा बस्ने पो रहेछ।
भनेपछि त्यो कन्फर्म खाग तस्करै हो त?
खाग तस्कर नभएर काग तस्कर हुन्छ त भने कन्फर्म तस्कर हो। छिटो हिँड्नुहोस्।
धन्न के भएर रहेछ, हराएको भए त बर्बादै हुन्थ्यो। त्यत्रो दुःख गरेर लिएर आएको। यो घरको घरमुली पुलिस हो कि क्या हो? कि म अर्कै घरमा आइपुगेँ? ए हजुर नमस्कार। ए यो घरको घरमुली उहाँ असै साहब?
यो घरको घरमुली चाहिँ म, अब बाबु जाने घरको घरमुली चाहिँ उहाँ।
म त यो घरमा आएको, उहाँको घरमा किन जाने?
तँलाई गैंडाको खाग तस्कर गर्ने तस्कर, तँ डाका मेरो घरमा नगएर तेरो बाउको घरमा जान्छस् त?
कसले खागको तस्कर गर्यो? म त उहाँको घरमा पाहुना लाग्न आएको, उहाँ मेरो नातेदार।
चुप! यस्ता चोर डाका फटा गोख्ते काजीको नातेदार हुन सक्दैन। समात्नु रासु साहब, यो डाकालाई लगिहाल्नु।
घोकेर यसलाई। तेरीमा डाका, उठ उठ,
हालिहाल्नुहोस् न।
हजुर म खाग तस्कर होइन भने। हजुर होइन।
ल हेर त, तस्करको कत्रो टिक गोख्ते काजीलाई नाता लाउन आउँछ। ए खड्काजी, ओ खड्काजी, ल ढोका त तालचा भएको छ। ओ खड्काजी,
यता रुखमा हेर्नु न, रुखमा तपाईँको घन्टाउको यता रुखतिर फर्काउनुहोस् न मुला साथी।
होइन, घरमा नबसेर रुखमा बस्नुपर्ने के अवस्था पर्यो है खड्काजी?
अप्सरा 6 महिनापछि माइतबाट आएकी, म निर्मलीसँग सत्तै सल्के रे भनेर रातभरि म माथि साङ्घातिक हमला गरी मुला, साङ्घातिक हमला गरी रातभरि मचाउ मचाउ भने गाउँमा कोही पनि उठेनन्। ज्वरो भिडन्त भक्को भनी।
अनि बल्ल बल्ल भागेर यो रुखमा आएर मर्थे म त, न त राति नै म त अन the spot हुन्थेँ मुला साग, अन the spot.
होइन, तपाईँ निर्मलीसँग साँच्चीकै सल्क्या हो त भने?
म सल्क्या रे? म सल्क्या होइन, फसीलाल पल्क्या। म जस्तो अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे, संस्कार गुरु, त्यस्ता नखर बाउलीसँग सल्किन मिल्ला मुला साग? मेरो इज्जत छैन इज्जत।
ए अप्सरा भाउजू 6-6 महिना माइत बस्दाखेरि चाहिँ तपाईँले केही नभन्ने, तपाईँलाई चाहिँ त्यस्तो घटिया आरोप लाउने, कहाँ छिन् तिनी? म थर्काउँछु तिनलाई।
धारामा पानी थाप्न भनेर गाग्री लिएर मुन्टी रहेछ।
ओहो अप्सरा, माइतबाट कहिले?
तिमीले प्रश्न गरेको भन्दा 2 दिन पहिले।
यत्रो दिन नआउँदा म त खड्काजीलाई छोडेर पहिला गयो कि भन्ठाने।
के रे, म यति राम्रो रूप र भैँसा कलकलाउँदो जवानी भएकी मान्छे म पहिला जान्छु? मेरो यो रूपले नै पहिला जानु दिँदैन नि।
रूप त तिम्रो हो, भगवानले फेरि यस्तो रूप बनाउनु पर्यो भने बनाउँदा बनाउँदै तर्सेर ढल्न बेर लाग्दैन।
के रे, मेरो 2 दिन कता नहुँदा मेरो कुरो काटेर हिँड्छ। मलाई 2 दिन नहुँदाखेरि मेरा कुरा काटेर हिँड्छन् दुनियाँले। हँ? ओहो, उनीहरू माइत जाँदा के गर्छन्?
मुला साग, मेरो पुरा सुरक्षा हुनुपर्छ है, मार्थे यसले त।
हेत्तेरी, नडराउनुहोस्, आउनुहोस्। मुला साग भएपछि तपाईँलाई के को डर भयो? क्या हो अप्सरा भाउजू, खड्काजी जस्तो स्वच्छ मान्छेलाई निर्मलीसँग सल्क्यो भनेर तपाईँले रातभरि आक्रमण गर्नु पर्यो। तिमीसँग के प्रमाण छ, हँ?
ए प्रमाणित चाहियो? मकैबारीमा लगेर अप्सरा आउँदिन, निर्मली मसँग बिहा गर भनेको यिनले कि यिनको बाउले?
के हो खड्काजी यो?
खास कुरा के भने नि मुला सागजी, त्यो मकैबारीमा एउटा बिहे सम्बन्धी नाटकको रिहर्सल थियो क्या, त्यसैको डाइलग बोले हो मैले।
मकैबारीमा तिमीलाई नाटकको रिहर्सल हुन्छ नि, तिमीलाई त।
काट्यो नि। ओ खड्काजी, पानीले भिजाएर कता कस्ती रहेछ नि त।
पख न, तिमीलाई घरमा के हुँदो रहेछ देख्छौ।
आज चाहिँ गैँडाको खाग तस्कर गर्ने ठुलो तस्करलाई पुलिसमा बुझाइयो। के छ स्याल बुढा?
बस स्याल बुढा, स्याल बुढा भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2014 सालको कुरो। त्यतिखेर म भेडा चराउन जङ्गल गएको थिएँ। जङ्गलमा त स्यालले मेरा भेडाका पाठा खान खुब लागिरहेको थियो।
एकैछिन।
ए हो, एकैछिन भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा कि नभन्नु पर्ने कुरो हो यो त, भइगयो त भइगयो, लु मैले भनिनँ त, म यता लागेँ है त लु।
हेलो।
ढोक गरे है मिज्यू। अनि बिर्सिनु भयो कि सम्झिनु भएको छ? म ढाँडा खर्के पिताम्बर क्या, हजुरको मित।
ए मिज्यू, मिज्यू, ल मैले पनि ढोक गरेँ है हजुर।
बस ढोक ढोक गरे भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो।
चुप।
कुरो कहिलेको भन्दा 2013 सालको।
नबोल्नु भने होइन मैले?
हो, नबोल्नु, नबोल्नु भन्ने बित्तिकै अर्को रमाइलो घटनाको याद आयो। चुप, म बोल्दिनँ त्यसो भए, म चुपको चुप यतैतिर लागेँ है त्यो अब चुप।
के भन्नु मिजु, यहाँ एउटा खुस्केट आएर
बास।
अनि भन्नुहोस् त मिजु, धेरै पछि कति कामले सम्झिनु भयो?
मेरो छोरो त्यो आसामतिर बस्थ्यो, अनि एक हप्ता जति भयो घर आएको, बिहे गर्छु बा भन्न थाल्यो। अनि जा केटी हेर्न त्यहाँ मितबा कहाँ जा, मितबाले केटी देखाउनुहुन्छ भने त्यहाँ आयो कि हजुर।
हँ? त्यही केटो पो हो कि क्या? ए मिजु, केटोले कस्तो लुगा लगाएको थियो भन्नुहोस् त?
कोठे कोठे सर्ट, खैरो प्यान्ट, अनि ढाका टोपी लगाइरहेछ, अनि झोला बिरिरहेछ हजुर।
यहाँ त आएको छैन मिजु।
हँ? आइपुगेको छैन? कता गयो होला त? मोबाइल पनि अफ छ। के त गैँडाका खाग तस्कर छिरिरहेछन् भनेर समाचारमा सुनेको थिएँ, न कसैले तस्कर भनेर पुलिसमा पो बुझाइदियो कि? अब यो कलिजुग, सधैँ मान्छे भेटाउन साह्रै गाह्रो छ मिज्यू, सबै पापी असत्य मात्रै मान्छे छन्। त्यहाँ आउन त आइपुग्ला, अब कता अल्मलियो कुनी।
अब आइपुग्यो भनेदेखि हजुरले मलाई खबर गरिदिनु पर्छ है हजुर। अहिलेलाई मैले फोन राखेँ है त मिज्यू, ढोक गरेँ हजुर।
हस् मिजु, लौ न बर्बाद भएछ। आफ्नै मित्रको छोरालाई के गरी मैले तँलाई के 7.5 को चौसा लाग्यो?
7.5, 7.5 भन्ने बित्तिकै यही भन्ने बित्तिकै अर्को रमाइलो घटनाको याद आइरहेछ, तर यसको हिसाब किताब पछाडि मिलाउला है त।
के रे, त्यसलाई छोड्नु पर्यो रे? अब छोड्नु त हुन्थ्यो, अघि नै उसलाई जिल्ला चलान गरिसक्यो।
लौ न सेठ साहब, अब त म मरे हुन्छ। त्यो त मेरो मित छोरो रहेछ, खाक तस्कर होइन रहेछ।
हो, तपाईँहरूको यस्तै गलत सूचनाले गर्दाखेरि प्रहरी फोर्स बदनाम भइरहेको छ यहाँ। अघि चाहिँ खाक तस्कर कन्फर्म हो, छिटो समात्नुहोस् भन्नुभयो, गएर समातेर ल्याएर थुन्यो, अहिले आएर मेरो मितको छोरा भन्नुहुन्छ। अब तपाईँलाई चाहिँ थुन्नु पर्ला जस्तो छ। तपाईँहरूको गलत सूचनाले गर्दाखेरि यहाँ तस्करहरू खुलेआम हिँडिरहेछन्।
सिन्ताली,
के?
अब हाम्रा दुःखका दिन गए हेर।
किन बैंकै लुट्यौ र?
ब्याङ्क लुट्ने भन्दा ठुलो चिचिठा पर्यो।
के हो यो भेडा सिङ?
हुन्छ भेडाको सिङ, गैँडाको खाग सिन्ताली, गैँडाको खाग। अब पकाउन छोडेर आएको साग करोडौँको सम्पत्ति हो सिन्ताली, यो करोडौँको सम्पत्ति हो।
कहाँबाट ल्याएको यो? पुलिसले थाहा पायो भने मार्छ तिमीलाई।
चोर्या लुट्या भए पो पुलिसले मार्छ भन्नु। यस्ता चिज त माथिबाटै सेटिङ मिल्या हुन्छ सिन्ताली। एकजना दाइले यो घर लिएर गएर राख्दै गएर धुर्मुस, म किन्ने ग्राहक लिएर आउँछु अनि आधी आधी बाँडौँला भनेको छ। हल्ला गर्नु हुँदैन सिन्ताली, करोडौँको सम्पत्ति हो यो। अब हामी सिधै करोडपति। यो त हिरा हो, हिरा, हिरा मोती धोती भन्ने थाहा छ नि तिमीलाई, त्यस्तै हो यो सिन्ताली।
ओए धुर्मुसे,
गैँडाको खागको कुरा त सुने होइन है।
के का गैँडा खाग? मलाई त गैँडाको खाग होइन, तेरो ससुरो मुला साग मात्र थाहा छ। बाजेले भनेको त तुरुन्त मेरो घरमा हिँडिहाल रे, इम्पोर्टेन्ट काम छ रे, छिटो
जानै पर्ने
हो भनेको, छिटो आइज।
सिन्ताली। तिम्रो यो तिलारी सुरक्षित छ र त आजै किनिदिएको बिचारीलाई असाध्यै लाउने रहर गरिन्, त्यही भएर गोप्य है, एकदम गोप्य, हल्ला गर्नु हुँदैन, गोप्य है सिन्ताली।
हाम्रा पनि दिन फिरे अब।
यो मुस्कान पासाको चोटी नछोकी झाँकी पर्दछन् हो।
आज हाम्रोमा जात्रा हो के, त्यही जात्रामा हल्का मात्रा दिएको नि बाजेले।
के खोइ त्यो ढुर्मुसे?
बाज्या, ऊ यहाँ के त ढुर्मुसे?
यो ढुर्मुसे हो, कस्तो चुर्मुसे जस्तो देखिएको भनेको। कुनै हाँस्ने, मैले हाँसेरै मर्ने भयो। यार ढुर्मुसे हो, मैले तँलाई किन मैत्रीपूर्ण निमन्त्रणा गरेको भने नि। ए, कसले धकेलेको यहाँ? बाहिर निक्ले, बाहिर निक्ले, एक एक गरी हानिदिन्छु आज। बाहिर निक्ले। कुन चाहिँले ढकेल्छ भनेको। खास मैले किन बोलाएको भन्दाखेरि हो, यो मेरो नातिले तेरो दिदी ठेस कुमारी हो कि गेस कुमारी भन्नेलाई बिहे नगरी नसक्ने अरे हो। त्यो तेरो दिदी तुरुन्तै यहाँ ल्याइदिनु पर्यो। यो मेरो नातिले सिन्दुर हाल्छ हो। नातिले सिन्दुर हाल्न सकेन भने बाजे पनि त छ नि।
ए मुस्कान पासा, यता आउन बात मारौँ। के आजकल त पर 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 छाउँछ।
क्या नाति बाजेको आज एउटै लगन होला जस्तो छ। तिम्रो सल्लाह गर्दै गर वा, म एकछिन अन्तर्क्रिया कार्यक्रममा गएर आउँछु।
तँलाई जाका मेरी दिदी निर्मली मिलाइदिनु पर्यो भनेर यहाँ मुस्कान पाछालाई भेटाउन लिएर आएको तैँले। तँ फर्सीको कैँडो आज सिद्धि साला, आज सिद्धि।
ए हात छोड यहाँ, कुरो सुरु बुझ्नु छैन, टिटिकै कराउँछ मात्रै।
म एकछिन सोध्छु नि त, अब
सोच्नै पर्दैन नि, लौ राख।
मान्छे जस्तो त लाग्दैन मलाई। कुरा लगभग लगभग मिलो भन्ठान्नु नि। अब
अब जेलै चलान गरिसकेपछि मैले त्यसलाई कहाँबाट छुटाउनु? माथि मान्छे भइदिए भए नि त यसो भनसुन गरेर छुटाउनु हुन्थ्यो। ल हेर, अब त म मरे भइगयो नि।
बस मरे भइगयो नि, मरे भइगयो नि भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो, तर म तपाईँलाई घटना चाहिँ सुनाउँदिनँ। एउटा समस्या आइलाग्यो मलाई, तपाईँले मलाई सहयोग गर्नु पर्यो।
ए भगवान, मलाई जति समस्या अहिले कसलाई पर्या होला र के सहयोग गर्नु पर्यो?
बस सहयोग त गर्नै पर्यो क्या। ती माथि ढाँडा खर्काका पिताम्बरलाई तपाईँ चिन्नुहुन्छ?
चिन्छु, उहाँ त मेरो मित।
हो, ती मेरा जेठू पर्छन्। तिनको छोरो विवाह गर्छु भरे त झरेको, अरे खोजी खबर पत्तो अत्तो केही पनि भएन। कहाँ छ के छ मरो बाँचो खुट खबरै छैन। बा कसले पुलिसमा हालिदिइसके, ए या त के को गैडाको तस्करी भयो के भयो ऊ भयो पनि भन्दै थिए, बा जेल परिसक्यो। लु त्यो त पुलिसमा गएर बुझ्नु पर्यो नि।
पुलिस कहाँ जानु पर्दैन, पुलिस कहाँ त मैले गएर बुझिसकेँ।
अब तपाईँले मात्रै बुझेर भयो त? ओहो, त मैले जानु परेन, दुई भाइ भाइ जाउँ।
हे भगवान बचाउ मलाई।
जा अब चौकी जानलाई भगवान र सगवान। तपाईँ एक दुई दिन नजाने चौकी होइन त। लु म त हिँडेँ, अब तपाईँ जानुहोस् कि नजानुहोस्।
ए स्यालबुढा, तिमी चौकी त गयौ, आफ्नो यहाँ श्रद्धाञ्जली सभा होला जस्तो छ।
तैँले 4-5 हजार मलाई दिँदैमा मेरो दिदी दिने के मेरो दिदी बाख्रा पाठी हो र? तैँले के सोचेस् फर्सीलाल? तेरो र हाम्रो हैसियतै मिल्दैन यहाँ।
कस्तो हैसियतको कुरा गर्छ यो ढुर्मुसिया? हेर, तँसँग जति सम्पत्ति छ नि मसँग पनि त्यति नै छ बुझिस्।
के अरे त यता आइज त, यता आइज त। अर्कैलाई लोपारियो कि के हो? कता गयो भाते?
यता यता
यी पो हो। तैँले भन्न खोजे के? भन्न खोजे के तैँले?
ढुर्मुसेसँग जे छ फर्सीलालसँग पनि त्यही छ भन्न खोजेको।
ए मसँग जे छ त भातेसँग पनि त्यही छ। तँसँग गैँडा खाक छ, मसँग त गैँडाको खाक छ।
गुइजाको खाग त्यो त छैन, रायोको साग छ।
ए रायोको साग मात्रै छ, मसँग त मेरो सासू र मुला साग छ।
सागै सागको भण्डार हुने भयो।
राम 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 राम, त्यो डाँको त नामो तस्कर पो भएछ त है। गैँडा मारेर खाक पो लिएर आएछ। ल यसलाई त पुलिसलाई नभन्दै कहाँ छोड्छ त? त्यो पुलिसलाई भनिदिएर मलाई के हुन्छ? केही हुँदैन। बरु त्यो धुर्मुसेलाई ठ्याक्क फकाएर चाहिँ त्यो खाक बेचेर आधा आधा गऱ्यो भने त जिन्दगी त मालामाल पो हुन्छ त। साँच्ची त्यो धुर्मुसेलाई के गरी चाहिँ फकाउने होला त? तिन पाने केटोलाई तिन पाने चाहिने रहेछ। अब कोदोको तिन पाने खुवाएर पनि भएन, माथि गएर चाहिँ नि स्यालको प्योर ल्याएर खुवाएर खाक चाहिँ नि ठ्याक्क पार्न पर्यो हात। केटा हिँड्यो।
ए बल्छी कता ओहो, यो फतौरी पनि धेरै भयो आउन छाडेको, अब ढुक्क भयो भनेको त फेरि मुन्टी छे। अब कता लुकौँ, घरभित्र जाउँ, फुत्त भित्र आइपुग्छ। डोकोतिर त्यहाँ लुक्न जानु पर्ला हो।
अब त यहीँ दोकान लुक्न आउँछस् भन्ने थाहा पाएर पहिले आएर बस्छ म त।
के भन्न आएकी नि?
खोलेर साथीले के ल उहाँ घरमा आगो बाल्न खोज्छु, यसो हेर्छु मर्चेलै छैन भने अब केले आगो बाल्नु? यसो टोका छ भने त्यो आगोले लेचा भन्ने आएको ह्यातेरी जानु भने के अरे कि अच्चामा छ छिमेका यसो पर्दा त्यति सहयोग गर्न सकिन त? तँ छिमेका भएको के सार लाग्यो मलाई? छक्क पर्छु ल म त। हैरानै खेलाउँछ भने यहाँ हैरानै। ल हेर के तरकारी पनि रहेछ है यसमा त, के के हो के के हो।
ल ल्याऊ।
राम राम राम, यो के अगुल त धुपेर भने मान्छेलाई। यसको बुद्धि हेर्दा पनि मार्नु जस्तो रिस उठ्छ है मलाई त। म आफै खोजेर ल्याउँछु। होइन कति काम गरिरहेछ भने एकछिन त आराम गर्नुपर्छ नि त। छ छिमेका सँगै बसेपछि यसो गफ पनि त गर्नुपर्छ भने त। त्यो गनाउने मुख नलान भने उहाँ झन् मान्छेले तँलाई आजकल मेलापाततिर यति राम्री होइन, यति लक्षण कि अनुहार कालो भएर के गर्नु, मान्छे कति शोभान्की छ त्यो भनेर हेर्दा जता गयो उतै तेरो चर्चा हुन्छ भन्ने। के हो के हो भने के गरिस् आजकल त तैँले गाउँले सबै तेरो कुरा गर्न थालिया छ नि। ल उता रोपैतिर जान्छु, मेलापात जान्छु। ल यो होइन त्यो चौसुरी त होइन कति मजाकी साह्रै सहयोगी छे मान्छे काली भएर हुन्छ, कति उजेली कति शोभान्की भन्छन् ल। के भएको होला बहिनी, तैँले कस्तो जादु टुना लाइस् भने यहाँ गाउँलेलाई। हे प्रभु हे प्रभु। ल हेर्दा हेर्दा यो अगुल्टो नि निभेछ भने जा त यसलाई फेरि एकचोटि बालेर त।
हुन्छ फतौरी आमै, हुन्छ, म बालेर ल्याउँछु है।
ल्याउ त ल्याउ। लाई पर्खे बाण एउटा भने मान्दिनँ ल।
होइन फतौरी खोइ, मेरो तरकारी खोइ? ए फतौरी, तरकारी चोर्ने।
कहिले चोरो तरकारी? झन् उसैलाई पकाउन गाह्रो हुन्छ होला भनेर उही पकाएर ल्याइदिन्छु भनेर लैरहेको छु। भर्छ जाने भएर चोर चोर भनिदिरहेछ। अहिले जे पाए त्यही बोल्दा त पुलिसका लैजान्छु म।
रुगा लाग्यो बेला नर्सीकै काम गर्छ यसले त। ल अब यो स्यालको प्योर ल्याइहाल्यो, ठ्याक्क लगाएर धुर्मुसेलाई खुवाएपछि धुर्मुसे फिलिली खाक मेरो हातमा। बाटो पनि पानीले खोलेर ले।
पक्रिनुहोस् त। ग्यालेरीमा के हो?
पानी सर, पानी पानी।
कस्तो पानी?
माछालाई हजुर, माछालाई।
केटा सर, कस्तो पानी हो एकचोटि चेक गर त।
हस् सर। सर, यो त प्योर कोदो रहेछ नि।
कोदोको होइन सर, स्यालको।
ए त पानी भनेर अवैध रूपमा मदिरा ओसार पसार गर्ने? अब त 6 महिना सिधै मामा घर। केटा लिएर नि यसलाई।
निर्मली, लो।
ए फर्सी, कस्तो बिग्रेको टिप्या, अलि राम्रो आलु पखडा चाहिँ टिप न।
एक दुई दाना त कुहिएको परेर के भयो त नि? हेर निर्मली, आज त्यो ढुर्मुसीसँग बसेर रक्सी खाएकोले पनि राम्रै काम गर्ला जस्तो छ। तिम्रो बाउलाई फकाउने जिम्मा सबै ढुर्मुसीले लिइसक्यो। अब केही हुन्छ निर्मली, अब केही हुन्छ।
त्यस्ता लफङ्गाको पनि भर गरेर हुन्छ त?
पहिला हुन्छ हुन्छ भन्छ, पछि के के टिरिक लाएर उल्टो हामीलाई फसाउँछ त्यसले। त्यो लफङ्गोलाई रक्सी खुवाउनुको सट्टा बरु बालाई नै फकाएर रक्सी खुवाएको भए कुरो मिल्थ्यो कि। अरू कुरो थाहा छैन, यो असारमा चाहिँ मलाई घर भित्राउनु पर्छ है फर्सी।
भइहाल्छ नि, हामी भित्रिहाल्छौँ। यो आलु पखराको रुख नै घामट भइरहेको थियो मलाई, आज यो आलु पखराको रुखको अन्त्य गर्छु म। यो आलु पखराको रुखमा फर्सी फल्न थालेपछि यो आलु पखराको के काम?
हे भगवान, अबको 10 मिनटमा तिम्रो शरणमा आउँदैछु प्रभु, केही चमत्कार गर्न सक्छौ भने गर, होइन भने म त सिद्धियो भए।
बाले मारे आज फर्सीलाई। धेत्तेरिकी, आफ्नै आँखा अगाडि आफ्नै प्रेमीको लास कसरी हेर्नु मैले? बन्चरो मात्रै छ, बानी छैनन्, फर्सी नि छैन। बाले फर्सीलाई सिद्ध्यायो कि क्या हो आज? फर्सी धन्न केही भएन रहेछ त्यसलाई। मेरो फर्सी धन्न, तिमीलाई बाले केही गरेनछन्। तिमीलाई तलमाथि गराए म कसरी बाँच्थेँ फर्सी। I love you फर्सी।
तेरो बाजे I love you.
बा, फर्सी खोइ त?
तेरो बाउ त्यहाँ छ, हेर आँखा त्यहाँतिर।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।